Hey guys, है आफ्टर लङ टाइम भनौँ न, धेरै घन्टा पछाडि, लङ आवर्सको बादमा मेरो साथी यहाँ चुप्सा आउँदैछ। चुप्से विश्वास मुखिया हो, विश्वास आउँदैछ। हामी चाहिँ काम सकेर फर्केको। सो अलिकति काम छ, त्यसले गर्दा अलिकति ढिलाइहरू भयो। सो जाँदैछौँ, के कस्तो छ हजुरहरूलाई अपडेट दिँदैछु होइन। वेदर एकदम राम्रो छ र दार्जिलिङको जाम त्यतिकै हो अलिअलि होइन, त्यो त भेटिन्छ भेटिन्छ, त्यस्तो भइहाल्छ हो। अनि पछाडि चाहिँ विश्वास आउँदैछ सिलगढीबाट आएको। हामी यहाँ दुई भाइ जजबजारको भेट्छौँ, जाँदैछौँ। र अलिकति नानीको त्यो उयोहरू पनि थियो, दबाईहरू।
मार्कीको दबाई ल्याएपछि
ल्याइदियो, मार्कीको दबाई र भिक्स ल्याइदियो,
यहाँको चाहिँ पाएन है।
त्यति चाहिँ पाइयो। फर्किँदैछु गाइस है, यसरी अपडेट दिँदैछु। र हाम्रो राइड चाहिँ यहाँबाट फेरि हामी सोनादापट्टिबाट जाँदैछौँ। सोनादामा सानो काम छ। सोनादा सो स्टे ट्युन है गाइस, हेर्दै गर्नु होला। आमादेवी मन्दिर अगाडि चाहिँ चारैतिर छ। र यहाँ चाहिँ हाम्रो अहिले ट्रेन चाहिँ उभिरहेको रहेछ। हामी भाडादेखि पुग्यौँ। यता चाहिँ अहिले चाहिँ हामी आइपुग्यौँ। हामी अहिले आइपुग्नु छ जोरबङ्लो होइन, यो चाहिँ भयो घुम जोरबङ्लो। पछाडि आउँदैछ, भाइ जाँदैछ, जाँदैछ हामी दुई भाइ। पछाडि यहाँ पनि आउँदैछ यतातिर। विश्वास मुखिया लङ टाइम भेटेको। यस्तो छ हो। यहाँबाट चाहिँ तपाईँ जिआरडीहरू पनि जान सक्नुहुन्छ। यो वान वे हो होइन, जलपाइगुडी छ। यहाँ अगाडि चाहिँ 6 माइल 3 माइल तकदाह, अन्त दार्जिलिङ ए के भन्छ सिलगढी हो, यो उकालो चाहिँ यतापट्टि चाहिँ हाम्रो उयो जान्छ, सिमसेल धामहरू जान्छ होइन, सनराइज हेर्नुको लागि होइन यो उकालो। यो चाहिँ अहिले वेदर अलिकति बिग्रेको रहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको वेदर चाहिँ अलवेज प्रायः यस्तै नै रहन्छ। यहाँको वेदर चाहिँ यतिकै छ। हामी हेरौँ यो सोनादासम्म जान्छौँ होइन, सोनादा को सिचुएसन वेदर आकाश कस्तो रहन्छ। यदि अब सोनादा पानी पऱ्यो भने तपाईँलाई म इन्टेक्ट दिने कोसिस छ, प्लान छ होइन। हेरौँ यस्तो छ आफ्टर वेदर चाहिँ यस्तो छ होइन, एकदम चिसो जग्गा चाहिँ। यहाँ चाहिँ हामीलाई अहिले चाहिँ ट्रकले बाटो रोकिरहेको छ, छेकिरहेको छ। यस्तो छ। कतिवटा क्लिपमा चाहिँ मेरो साउन्ड आउनु सकेको छैन होला होइन, because of हावाले। सो यस्तो छ। यहाँ रङ्गुल फाटकमा आइपुग्दा चाहिँ पानीले भिज्यो हो। अनि यो पुरानो बिल्डिङको उयो हो, एकदम पुरानो जीर्ण अवस्थामा छ अहिले। यहाँ पछाडि साथी आउँदैछ। यस्तो छ हो, पानीले भिज्यो। मेरो अलिकति अगाडि चाहिँ लन्च गर्ने प्लान छ होइन, लन्च गरेर हेडफोन सेडफोन लगाएर हामी अघि बढ्छौँ। र तपाईँहरूलाई यसरी नै अपडेट र एक्सप्लोर गराउँदै जाँदैछु। मेरो राइडर खतरा छ यहाँ हितेश।
घाम लाग्यो होइन, पानी छैन। यस्तो छ क्या दार्जिलिङको वेदर चाहिँ। दार्जिलिङको वेदर चाहिँ हामीले विश्वास गर्न सक्दैनौँ। यहाँ चाहिँ अब हाम्रो लन्चको उयो, यहाँ सानो मिनी उयो झर्ना वाटरफल्स यहाँ पनि एकदम फेमस छ। हामी चाहिँ अब यहाँ खाना खानु बस्छ, यहाँ खानु होइन यस्तो छ।
पर्दैन गाडी छ नि।
हामी चाहिँ आइपुग्यौँ। सो अहिले चाहिँ हामी आइसक्यौँ रङ्गुल र हामी चाहिँ यहाँ खाना खानु रोकेको होइन लन्चको लागि। यस्तो छ यहाँ छ केटाहरू दुई भाइ, आफ्टर लङ टाइम। यस्तो छ, हामी आइसक्यौँ खाना खानु। हेरौँ कस्तो छ, अपडेट दिँदैछु। अहिले चाहिँ वेदर यस्तो छ, हामी खाना खाएर निस्किसक्यौँ। अहिले खाना खाएको भिडियो चाहिँ गरेन। अनि यहाँको वेदर यस्तो छ, एकदम चिसो, पानी चाहिँ परेको छैन, कुहिरो चाहिँ एकदम लागिरहेको छ। गीत गाउँदै आउँदैछु, गीत गाउँदै आउँदैछ मेरो साथी हो। यहाँ चाहिँ हामीले
म त बिदा लाग्छु ल केटा। ल ल म यहाँ हालिकन आउँछु ल।
ल ल ल ल ल ल Bye bye.
यति भन्दै म बिदा।
यस्तो छ, पेट्रोल पम्प आयो, पेट्रोल हाल्ने हामी। यहाँबाट ओह्रालो चाहिँ उयो जान्छ। सो आफ्टर रिफिलिङ फ्युल है, हामी फेरि लाग्यौँ। यो चाहिँ एकदम दामी छ गाइस, होइन। चाहिँ माथिबाट चाहिँ फ्री प्लेसमा चाहिँ बाहिर देखिन्छ। हामी चाहिँ अब अगाडिबाट चाहिँ ओह्रालो जान्छ। एन्डिङ हुन्छ यो बाटो तपाईँलाई देखाउँदैछु कस्तो छ के छ होइन। वेदर चाहिँ यस्तो छ अहिले। यो चिसो चिसो मौसममा चाहिँ मिठो मिठो गीत गाउँदै जानु र गीत चाहिँ आउँदैन के हुन्छ। फ्रेस हुन्छ। यहाँ चाहिँ सिमरायोहरू चाहिँ दामी नै फ्रेस फरेनर छ। यस्तो छ। सो हामी चाहिँ टर्न लिइसकेको छ हामीले यो ओह्रालो। यहाँबाट चाहिँ हाम्रो जाने काम हुन्छ। सो हे गाइस होइन, हामी चाहिँ लाग्यौँ सोनादा ओह्रालो। यो बाटो कस्तो छ सिडागुन्डाको त्यो बाटो हो यो मेरो फर्स्ट हो, म चाहिँ यो फर्स्ट बाटो आएको। यो बाटो चाहिँ अब यस्तो छ होइन, यस्तो हुन्छ के हुन्छ तपाईँलाई देखाउँदैछु। बाटो चाहिँ यस्तो छ। र यहाँ तपाईँलाई एक्सप्लोर गर्दैछु यो बाटो चाहिँ सोनादाबाट ओह्रालो लागेको बाटो चाहिँ अलिकति अहिले टाइम यस भाइ यस्तो छ। वेदरले साथ दियोस् होइन, वेदरले साथ दियो भने चाहिँ म तपाईँलाई एक्सप्लोर गर्दै लान्छु है, कस्तो छ होइन, म देखाउँदैछु फर्स्ट। र अहिले चाहिँ हामी लाग्दैछौँ गाउँ गाउँ हुँदै। यहाँको बाटोहरू चाहिँ यस्तो रहेछ, फुल्ली मेन्टेन चाहिँ छैन रहेछ, यस्तो अवस्था। यहाँबाट चाहिँ भ्यू राम्रो देख्छ होला। अफसोसको बात के छ भने यहाँ चाहिँ यस्तो हुन्छ है, यहाँ गाडी चाहिँ यत्तिकै रहेछ।
मन्दिर भएको ठाउँ पनि आउनु आँट्यो। ग्रोटोहरू सुनेको?
खोइ चाहिँ
सोनादाको ग्रोटो भने
गोरेटो, अँ गोरेटो
ग्रोटो ग्रोटो गोरेटो होइन ग्रोटो।
यहाँबाट पनि भेट्छ गोरेटो।
यहीँबाट त बाटो।
म त अर्को बाटो गएको नि त उताबाट, त्यो पेट्रोल पम्पको ओह्रालो।
सोनादा हाई स्कुल उयोहरू क्या, डिग्री कलेजहरू सबै यहाँ आउँछ।
अँ ए यहाँबाट पनि भेट्छ है गोरेटो है। म चाहिँ उता त्यस्तो रहेछ।
बाटो त के चलेको छैन, यो त केही होइन, अब ऊ तल पो छ त।
बाटो चाहिँ यस्तो छ, खतरै रहेछ नि त अन्त। हेर्नुहोस् है, यो बाटोमा चाहिँ सुबु ब्रोको गाना चाहिँ लाग्नु जरुरी नै रहेछ।
यस्तो बाटोमा चाहिँ अब दर्पण भएको यस्तो दामी कुदाएको यो बाटो चाहिँ।
यही बाटो गएर चाहिँ उयो गरेको नि त।
यस्तो बाटो चाहिँ दामी कुदाएको नि।
यो बाटोमा चाहिँ सुबु ब्रोको गाना चाहिँ पक्कै।
उकालो आउनु, उकालो आउनु, उकालो आउनु, ओह्रालो आउनु, त्यो पनि ट्रकै ट्रकहरू भएको बेलामा।
ल हेर्नुहोस् त बाटो, बाटोको अवस्था नाजुक। अब चाहिँ हामी डिग्री कलेजको ओह्रालै लागेर चाहिँ यहाँ आइपुगेको छौँ। यो चाहिँ अब गोरोटो भन्छ होइन, गोरोटो गोरो। यहाँबाट उकालो जानु माथि जिजसहरूको उयो छ। यहाँ चाहिँ मजाको छ घुम्ने जग्गाहरू क्या, यहाँ माथि देखिन्छ कि देखिन राम्रो छ जग्गा, आएर घुम्नु सक्छ। यस्तो छ अगाडि गाडी। यहाँ फेरि अर्कै उयो छ, तुलसी नारायण धाम अरे, धाम मन्दिर रहेछ। मन्दिरै मन्दिर भएको जग्गा भन्दैछ हो। सो डेली सर्भिसलाई झन् कति साह्रो पर्छ होला यो बाटो हिँड्नु होइन, एकदम साह्रो। डेली सर्भिसमा प्रब्लमै प्रब्लम। यस्तो छ बाटोको अवस्था।
के भने
अवस्था नाजुक। यति साह्रो छ बाटो चाहिँ। बाटो चाहिँ हेभी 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 बिग्रेको रहेछ। अब डेली सर्भिसलाई कति साह्रो पर्छ होला होइन, अब गाउँबाट आउने बजार आउने गाडी बाइकहरूलाई चाहिँ होइन। यो पछ्याङको एरिया चाहिँ एकदमै बाटो चाहिँ
अब उताबाट त्यहाँबाट
पछ्याङको त्यो छ यहाँ रहेछ, ए होइन रहेछ। पछ्याङको त्यो छ अब। यहाँ पछ्याङ चाहिँ फेमस चाहिँ त्यो हातखुट्टा भाँचिएको होइन, हातखुट्टा भाँचिएको मान्छेहरूलाई चाहिँ जोडिदिने चाहिँ यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ राई होइन, उहाँले एकदम राम्रो गर्नुहुन्छ। र बाटो चाहिँ यस्तो छ, खुट्टा बिग्रेको मान्छेहरूलाई पनि अब अझ उयो हुन्छ क्या, पुरै बिमारी बनाइदिँदो रहेछ। हातखुट्टा करङ भाँचेको मान्छेहरू आउनु पऱ्यो चाहिँ
खुट्टा भाँचिन्छ।
नि, खुट्टा बल्झेर जान्छ होला। फगीले चाहिँ तपाईँहरूलाई राम्रो भ्यू आएको छैन होला होइन, र बाटोको भ्यू चाहिँ तपाईँले देख्नुहुँदै होला। बाटोको अवस्थाहरू यस्तो छ, देखाउँदै जाँदैछु। यहाँ चाहिँ मेन्टेन हुँदो रहेछ, बाटो बनाउँदो रहेछ। यस्तो छ बाटोको अवस्था, एकदम गाह्रो रहेछ। फर्स्ट राइड कति साह्रो, मजाको जग्गा, दामी। आइपुग्यो हामी होइन, जाँदैछौँ। बाटो भने चाहिँ त्यस्तै रहेछ, स्टिल not finish.
लाना बन्द
मैले भनेको त नि
যে ব্যক্তিকে আপনি কল করছেন তিনি এখন উত্তর দিতে পারছেন না।
यहाँ
অনুগ্রহ করে পরে চেষ্টা করুন।
जग्गा चाहिँ दामी हो,
दर्शनले गर्दैन कि
जग्गा चाहिँ मजाको रहेछ, बट बाटोले चाहिँ अलिकति प्रब्लम। मजाको होइन। ए अहिले थाहा भयो, ओक्स टी स्टेट चाहिँ यहाँ रहेछ नि त है। ओक्स टी स्टेट, म ओक्स चाहिँ कहाँ छ भन्ने त्यो लाग्दैछ यहाँ।
त्यता हो।
ओक्स टी स्टेट चाहिँ यहाँबाट रहेछ होइन।
मलाई चाहिँ थाहा थिएन त्यो, सुन्नु चाहिँ सुनेको ओक्स टी स्टेट, ओक्स टी बाउचिकहरू चाहिँ दार्जिलिङमा प्रायः छ नि त। अन्त त्यो चाहिँ मलाई थाहा थिएन क्या, अब त्यो जग्गा कहाँ हो होइन। यहाँ चाहिँ पर्दो रहेछ, आज थाहा भयो, राम्रो लाग्यो आज थाहा पाएँ।
यहाँ बाटो खराब।
यहाँ रहेछ अब बाटो खराब, दिमाग खराब हो, यस्तो रहेछ बाटो चाहिँ। हो, देखाउँदैछु बाटोको अवस्था। अब चाहिँ अलिकति बाटो राम्रो आयो हो, राम्रो छ बाटो, स्टिभ बाटो एकदम परालो उकालो, पहाडको बाटो कस्तो हुन्छ होइन त्यस्तै हो। र अघिको गीतमा चाहिँ मलाई साँच्ची सुमु ब्रोको गीत चाहिँ झरझरी याद आयो क्या, 500 रुपियाँमा खसीको मासु भन्ने गीतहरू छ नि, त्यो चाहिँ त आमामामा बाटो चाहिँ नजारा तपाईँहरूलाई देखाउँदैछु।
रङ्गुलमा साथी घर लिएर आउँदाखेरि चाहिँ अघि हामी जुन चाहिँ बाटो अघि मैले यहाँबाट पुग्छ भनेर रङ्गुलबाट याद छ, यहाँबाट पनि पुग्छ भने उयो बाटो हेर्नु।
ए ल त गाइस, यस्तो छ साँच्चै पानीको भ्यूहरू हेर्नु मजाको है। के चाहिँ यो बाटो चाहिँ मैले कसैको भ्लगमा देखेको थिएँ पहिला।
त्यो जुन चाहिँ बाटो उयो गएको भने त्यहाँबाट रङ्गुल पनि पुग्थ्यो हो।
अनि यहाँ माथि चराहरूको लाइन हेर्नु, यहाँ गौथलीहरू घाम ताप्नको हो।
उयो
सिडर चाहिँ यहाँ अरे हौ। ल हेर्नु मैले हेरेको क्या यो भ्लगमा मेरो राइडर खतरा छ, अलिकति चिसो झरेन पनि हो। यसमा राइडिङ गरेपछि होइन एक्सपिरियन्स हुनुपर्छ, यस्तै एक्सपिरियन्स हुँदै जान्छ होइन। ल त हेर्नु त, प्राकृतिक सौन्दर्यमा हामी यसरी रमाउनुपर्छ क्या। हेर्नु पनि
मिटिङहरू भन्छ नि उयो हो।
यो पारीको बिल्डिङहरू होइन। यो चाहिँ के हो यो टी गार्डन?
त्यो एउटा सिटहरू
यो अगाडिको ठुलो, यो अगाडिको अत्रो देखिरहेको
यो माथिको के
होइन, कुन चाहिँ जग्गा नै हो? यो सिडर हो। ए हामी सिडर आइपुगेको हौ। How so sweet, हामी सिडर आइपुग्यौँ। ल त गाइस, हामी आइपुग्यौँ माथिल्लो सिडरको बाटो होइन। यस्तो छ, के मजाको आज नयाँ नयाँ बाटो एक्सप्लोर होइन, कस्तो लाग्दैछ तपाईँहरूलाई पनि? मलाई त एकदम राम्रो लाग्यो फर्स्ट अफ अल होइन। वेदरले पनि साथ दिइरहेको छ। सो अहिले चाहिँ हामी आइसक्यौँ सिडर्स, यो लवर सिडर भन्छ होइन, यो चाहिँ लवर सिडर।
तर लेफ्ट हो ओह्रालो।
यस्तो छ बाटो, बाटो राम्रो छ। ल है त गाइस, यहाँबाट चाहिँ भ्यूहरू हेर्दै जानु होला, एकदम दामी क्या। अब हुन्छ नि स्वर्ग फिल हुन्छ क्या, स्वर्ग। हाम्रो जग्गा चाहिँ हो रहेछ, साँच्चै नै भगवान्ले बास गरेकै हो होइन। धन्न है वेदरले साथ दियो।
हाम्रो गाउँहरू ठुलो कति मिठो छ यहाँ। र यहाँ आइपुग्दा चाहिँ अब तातोपन भेटिहाल्यो नि, खोलाको तातो क्या। Beautiful scenario, Cedar Tea Garden. समय आइसक्यो हेर्दै। तपाईँलाई कस्तो लाग्यो होइन आजको यो भ्लग कमेन्ट गरिदिनुहोस्। अनि यस्तै भिडियोहरू लिएर अझै आउने छु तपाईँहरू समक्षमा रातमा। ब्रिज सधैँ तपाईँहरूले मेरो ब्रिजतिर देख्नुभएको होला होइन। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु र यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरू समक्षमा आउने नै छु। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। Thank you for watching है। र नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने please kindly subscribe my channel अनि लाइक कमेन्ट गरिदिनु होला। So see you guys.